दर्शक श्रोताहरू तथा यो महायज्ञ गण्डकी शतकुण्डीय गायत्री कोटिहोममा दर्शन गर्न आउनुभएका सम्पूर्ण श्रोताहरूलाई पुनः आज हामी नयाँ एपिसोड नयाँ कार्यक्रमका साथ स्वागत गर्न चाहन्छौँ। हामी रहेका छौँ असल साथी मिडियाको ग्रुप र म रहेको छु महेन्द्र ढकाल। र आज पनि हामी यहाँबाट तपाईँहरूलाई यो दृश्यहरू देखाउनको लागि यहाँ उपस्थित भएका छौँ। आज पनि यो महायज्ञमा यति रमाइलो छ, यति माहौल छ, यति भिड छ, आज खुट्टा टेक्ने ठाउँ पनि छैन, लगभग लगभग त्योभन्दा पनि फरक जाँदैन। किन भन्दा यहाँ यस्तो भिडहरू हामीले देखिरहेका छौँ। तपाईँहरू पनि अब यो महायज्ञको मिति हामीले 26 गतेसम्म भनेका थियौँ, यसलाई थपिएको छ, 31 गतेसम्म पुगेको छ। तपाईँहरू पनि यदि यहाँ दर्शन गर्न आउनको लागि यदि छुट्नु भएको छ भने पुनः यहाँ दर्शन गर्नको लागि आइदिनु होला। यो तपाईँहरू छुट्नुभयो भनेर पनि एक किसिमले त्योभन्दा पनि हुन्छ कि समय थपिएको छ, यो बेला तपाईँहरूले नगुमाउनु होला। यो माहौल हेर्नुभयो भने यताको माहौलमा हेर्नु कति भिड छ। हामी यहाँ कसरी अगाडि छिचोल्ने होला, यो लाइनलाई, यो भिडलाई कसरी छिचोल्ने होला भन्ने हामी दोधारमा पनि परिरहेका छौँ। तपाईँहरू यसरी नै यहाँ दर्शन गर्नको लागि आउन सक्नुहुनेछ। म यहाँ एकजना दिदीसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
हजुर, राधे राधे।
हजुरको शुभ नाम?
मेरो तुलसा काफ्ले।
तुलसा काफ्ले। कहाँबाट आउनुभयो?
म त नजिकैबाट हो,
नजिकैबाट। नजिक भनेको कहाँ?
17 हिमाली टोल।
हिमाली टोलबाट आउनुभयो। आज पहिलो दिन आउनुभयो त अगाडि पनि आउनुभयो?
होइन, म हरेक दिन जसो बिहान आउँथेँ, आउँछु, धेरै पटक आइरहेको छु।
यो हरेक दिन आउनुको कारण के यहाँ?
अब यो हामी चाहिँ धर्मप्रति आस्था हो होइन, त्यहाँ रुद्रीमा आएर दुध चढाउने, बेलपत्र समाउने, आफ्नो मन शान्त
हजुर हजुर। यहाँ आएर तपाईँ दिनदिनै आउनुभयो, रुद्रीमा जल चढाउनु भयो, यहाँ आएर केही जीवनमा परिवर्तन भएको महसुस भएको छ?
पक्कै भइरहेछ। परिवर्तन त सबैलाई हुन्छ नै।
भइरहेछ। यो महायज्ञको मिति थपियो नि, 26 गतेसम्म भनेका थियौँ, 31 गतेसम्म पुग्यो। अब यहाँ दर्शन गर्न नआउनुभएका कुनै हाम्रा श्रोता अथवा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
कोही छुट्नु भएको छ भने एकपटक जसरी पनि यहाँ पुग्नै पर्ने ठाउँ हो यो। यो कोटिहोम महायज्ञ इतिहासकै पहिलोपटक, न अब पछि हुन्छ न पहिला भएको थियो। एकपटक जसरी पनि आइदिनु होला यहाँ टेकेर, यो चाहिँ यसको अनुगमन पवित्र भएर गइदिनु होला यो पवित्र स्थलमा। म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
देख्नुभयो श्रोता तथा दर्शकहरू, हामीले चाहिँ यसरी नै यहाँ सोधिरहेका छौँ, हेरिरहेका छौँ। उहाँले भन्नुभयो दिनदिनै आउनुभएको छ, शिवजीमा दुध चढाउनु भएको छ, बेलपत्र चढाउनु भएको छ, धर्मको लागि आउनुभएको छ। मैले यहाँ धेरै बुढो आमालाई देखिरहेको छु, यस्तो वृद्धावस्थामा पनि यहाँ आउनुभएको छ। म उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा। आएको छ, यस्तो भिड छ, यसले तपाईँलाई केही बाधा व्यवधान आएको छैन?
आएको छैन, दिनदिनै आएको छैन, दिनदिनै आउने हो हामी।
बाधा व्यवधान आएन, दिनदिनै आउनु भएको छ, यो भिडमा तपाईँलाई केही पनि भएको छैन होइन?
भएको छैन, अझसम्म केही पनि भएको छैन,
अनि यो महायज्ञ तपाईँले अहिलेभन्दा अगाडि यस्तो कोटिहोम कहीँ देख्नु भएको थियो?
यहाँ देखेका थिएनौँ।
अनि अहिले पहिलोपटक देख्नु भएको छ। यहाँ जो आउनु भएको छैन, तपाईँ यस्तो वृद्ध भएर पनि यहाँ आउनु भएको छ, जो युवाहरू अथवा यहाँ दर्शन गर्न नआउनुभएका व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
अब आउला आफै चाहनु भएका आफै आउँछन् के अरे, नभएकालाई भनेर हुन्न के अरे, आफ्नो चाहना हुने आइहाल्छन् उहाँ।
हजुर, पक्कै पनि सुन्नुभयो, यहाँ चाहना भयो भनेदेखि मात्र आउन पाइन्छ। यो भगवानको लीला पनि हो। भगवान्ले यदि चाहनुभयो भने अवश्य पनि भगवान्ले यहाँ बोलाउनुहुन्छ, अन्यथा भगवान्ले यहाँ चाहिँ बोलाउनु हुँदैन। हामीले चाहिँ वृद्ध आमासँग पनि यो कुरा सुन्यौँ। आज पनि हामीले यहाँ एकजना शिवजीलाई देखिरहेका छौँ, शिवजीको रूपमा यहाँ आउनुभएको छ। उहाँ शिवजीसँग पनि म छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
हरिराज कोइराला, हरिशिव भोले।
हरि शिव भोले, हरिराज कोइराला। उहाँको नाम हरिराज कोइराला छ, तर अहिले चाहिँ उहाँ शिवजीको रूपमा आउनुभएको छ यहाँ। यो रूपमा आउनुको कारण के?
यो त सनातन धर्मलाई अगाडि बढाउनको लागि जुन अब नयाँ पिँढीलाई शिवजी भगवान कस्तो हुनुहुँदो रहेछ त भन्ने एउटा उद्देश्यका साथ यो मैले शिवको झाँकी बारम्बार पहिरिरहेको छु। अहिले चाहिँ म 9 चोटि भइसक्यो यो स्थानमा यो शिवको झाँकी भएर आएको।
यो शिवको झाँकी भएर यहाँ आउनुभएको छ। तपाईँ अगाडि पछाडि अथवा हरिप्रसाद कोइराला भन्नुभयो तपाईँले, होइन? यो शिवको भेषमा आउँदाखेरि मनुष्यहरूले अथवा यहाँका दर्शनार्थीहरूले हेर्ने दृष्टिकोणमा केही फरक पाउनु भएको छ?
फरक हुन्छ, अवश्य नै फरक हुन्छ। सबैले अब शिव भगवानै आयो भन्ने सोच्नुहुन्छ धेरै जस्तोले, फोटो खिचाउनुहुन्छ। अब सबैजना आज अब एकादशीको दिन व्रत पनि बस्नुभएको छ होला, सबैजना भुल्नुहुन्छ मलाई देखेर। अब त्यही नै हो, म आफै नै व्रत बसेको छु आज।
यो तपाईँ यो रूपमा आउनु भएको छ, यही यहाँ मात्र आउनुहुन्छ अथवा अन्य ठाउँमा पनि यस्ता धार्मिक कार्यक्रमहरूमा चाहिँ तपाईँ उपस्थित हुने गर्नुभएको छ?
म यस्ता थाहा भएअनुसार सबै धार्मिक अनुष्ठानहरू जहाँ जुन जिल्लामा गरे पनि म पुग्ने गरेको छु। र यो विशेष त यो भव्य कोटिहोम यो पोखरामा भएको भएर, यो घर नजिकै भएको भएर यहाँ बारम्बार शिव झाँकीमा आउने गरे।
अनि मैले यहाँ तपाईँलाई देखिरहेको छु शिवको रूपमा, शिवजी मात्रै एक्लै आउनुभयो अथवा पार्वतीलाई कतै छोडेर आउनुभयो अथवा पार्वतीलाई ल्याउन नपाउनु भयो?
साथमा पार्वती आउनुभएको थियो, अघि हुलमेलमा कता कैलाश पर्वततिर जानुभयो कि जस्तो लाग्यो, किनभने हुलमेलमा उहाँ छोडिनु भयो, मैले उहाँलाई खोज्दैछु अहिले।
पक्कै पनि शिवजीले अहिले पार्वतीलाई छोड्नु भएको छ। यो भिडले गर्दा भगवान्ले स्वयं भगवान् भोलेले पनि आफ्नी पत्नी पार्वतीलाई चाहिँ कता हराउनु भयो भन्ने चाहिँ मेसो नपाएको कुराहरू उहाँले गरिराख्नु भएको छ। देख्नुभयो यहाँ चाहिँ यस्तो माहौल छ, यो आफ्नै पार्वतीलाई पनि भगवान्ले त भुल्नुभयो भने आफ्ना पार्वतीहरूलाई, आफ्ना शिवजीहरूलाई तपाईँहरूले भने कृपया नछुटाउनु होला, नभुलाउनु होला, कहीँ नभुल्नु होला। किन हामी यो तपाईँहरूलाई यो भन्न चाहन्छौँ। हामीले यस्तै गर्दै हेर्दाखेरि यता यो भेगमा हेर्नुभयो भने हेर्नु कस्तो माहौल छ यहाँ चाहिँ, कसरी फोटाहरू खिच्नु भएको छ, टिकटकहरू बनाउनु भएको छ, भिड पनि त्यस्तै छ, भगवान्हरूको रूपमा आउनुभएको छ, कोही दर्शन गर्नको लागि दर्शनार्थीको रूपमा आएको पनि हामीले यहाँ देखिरहेका छौँ। हामी यहाँ यस्तै यस्तै कुराहरू गर्नेछौँ। यस्तै कुरा गर्ने क्रममा यहाँ मैले यहाँ पनि दिदीहरूलाई देखिरहेको छु, उहाँहरूसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
होममायाले, होममायाले।
होम माया आले। कहाँबाट आउनुभयो?
यहीँ बिरौटाबाट हो।
बिरौटाबाट आउनु भएको छ। यहाँ आउँदा कस्तो लागिरहेको छ तपाईँलाई?
बेसरी रमाइलो रमाइलो हजुर।
रमाइलो लागिरहेको छ है। यहाँ आज पहिलो दिन अथवा अगाडि पनि आउनुभएको थियो?
होइन, फर्स्ट आज।
फर्स्टचोटि आउनुभयो है। अब भोलि यो माने 26 गते चाहिँ अन्त्य हुने भनिरहेको कार्यक्रममा तपाईँ बल्ल आउनुभएको छ। हुन त यस्तै छुट्नुभएकाको लागि पनि होला होइन, 26 गतेको कार्यक्रमलाई 31 गतेसम्मको लागि बढाएको छ, यो आयोजकले चाहिँ टाइम बढाएको छ। तपाईँ जस्तै नआउनुभएका भक्तहरूलाई केही भन्न चाहनुहुन्छ?
बेसरी रमाइलो रहेछ, राम्रो रहेछ, आउनु होला हेर्न, यो मौकाको उस नगुमाउनु होला भन्छ।
पक्कै पनि उहाँले पनि भन्नुभयो, देख्नुभयो यो माहौल, यस्तो माहौललाई नछुटाउनु होला। म नजिक भएर पनि छुटाएकी थिएँ, आज यहाँ दर्शन गर्नको लागि आएकी छु भनेर भन्नुभएको छ। यहाँ जता हेऱ्यो त्यतै यस्तो भिड छ, यति रमाइलो छ। यस्तो रमाइलो माहौललाई यदि तपाईँहरूले चाहिँ यदि छुटाउनु भयो भने पछि अवश्य पनि पछुतो हुन सक्नेछ। यो माहौललाई यो दर्शन गर्नको लागि यो कोटिहोमलाई तपाईँहरूले नगुमाउनु होला। मैले यहाँ एकजना भाइलाई देखिरहेको छु, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो मौसम भट्टराई,
मौसम भट्टराई। कहाँबाट आउनुभयो?
म यता त्यहीँ बिरौटाबाट।
बिरौटाबाटै आउनुभयो। आज हामीले धेरै बिरौटाको भक्तजनहरूसँग यहाँ प्रत्यक्ष प्रसारणमा अथवा यो कुराकानीमा देखिरहेका छौँ। यो तपाईँ आज पहिलो दिन आउनुभयो अथवा अगाडि पनि आउनुभएको थियो?
अगाडि पनि आएको थिएँ, आज पनि।
तपाईँ युवा भएर बारम्बार यहाँ आउनुभएको छ, यहाँ आउनुको कुनै कारण छ अथवा यहाँ आएर जीवनमा कुनै परिवर्तन भएको भान गर्नुभएको छ?
हजुर, यहाँ धेरै कुराहरू सिक्न पाइन्छ र यहाँ आएर अलि राम्रो फिलिङ पनि आउँछ होइन, यता आएर धेरै कुरा सिक्न पाइन्छ, त्यही हो।
ए, त्यसको लागि आउनुभएको छ। पक्कै पनि तपाईँहरू पनि यहाँ आउनुभयो भने सद्ज्ञानको लागि, सत्कर्मको लागि तपाईँहरूलाई राम्रो हुनेछ। त्यसैले गर्दा पनि तपाईँहरू यहाँ आउनुहोला, यहाँ चाहिँ दर्शन गर्नुहोला। त्यस्तो सानो उमेरमा पनि त्यस्तो भाइले पनि यस्ता कुराहरू गर्नुभयो। मैले अर्को एकजना यहाँ भक्तसँग जो चाहिँ भगवान्कै कपडा लगाएर ओमको आकारमा त्रिशूलको कपडा लगाएर आउनुभएको छ, उहाँसँग पनि छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो प्रितम पोखरेल, हामी बिरौटा 17।
कहाँबाट आउनुभयो? बिरौटाबाटै आउनु भएको छ। आज सबैलाई हामीले बिरौटाकै भक्तहरू पर्नुभएको छ बोल्दा। यहाँ यो भिड छ, यो भिडमा हामी यो ऊ नभनिकन बोलिरहेका छौँ। तपाईँ यहाँ आउनुभयो आज पहिलो दिन अथवा अगाडि पनि आउनुभएको थियो?
अगाडि पनि आएको थिएँ।
अगाडि आउँदाखेरि र आज आउँदाको माहौलमा तपाईँले कस्तो देख्नु भएको छ?
आज निकै भिड छ। आज सम्भवतः लास्ट लास्ट पनि अब 31 गतेसम्म सारिएको छ के अरे। एकादशीको दिन पनि पर्यो र शनिबार पनि भएको हुनाले भक्तजनको बाक्लो उपस्थित छ आज चाहिँ यहाँनिर चाहिँ।
तपाईँ यहाँ आउनुभयो, दर्शन गर्नुभयो, तपाईँ जस्तै नआएका भक्तहरूलाई यो थपिएको समयमा आउनको लागि यहाँ आउनुहोस् भन्नको लागि कसरी भन्नुहुन्छ?
यो भनेको चाहिँ अभाग्य हो हाम्रो होइन, सदियौँसम्म थिएन पनि, अब होला पनि नहोला पनि, भोलि त कसैले पनि देखाएको छैन। त्यो मानेमा चाहिँ अब यस्तो महायज्ञ कोटिहोम लगाइरहेको बेलामा यहाँहरू आउनुभयो हुन्छ, आउनुहोस् भनेर अनुरोध गर्छु मैले।
हस्, धन्यवाद।
हस्।
सुन्नुभयो, यहाँ युवा भएर पनि उहाँले भन्नुभएको छ तपाईँ यहाँ आउनुहोला दर्शन गर्नको लागि भनेर भन्नुभएको छ। तपाईँहरू पनि यहाँ यसरी नै दर्शन गर्नको लागि आउन सक्नुहुनेछ। म एकजना यहाँ वृद्ध बुवालाई देखिरहेको छु, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
हवस् हवस्।
हजुरको शुभ नाम?
जगन्नाथ योगी।
कहाँबाट आउनुभयो?
मेरो घर त पारी कृषि हो।
हजुर, क्रिस्टीबाट आउनुभयो। यहाँ यो महायज्ञमा आज पहिलो दिन आउनुभयो अथवा अगाडि पनि आउनुभएको थियो?
मेरो त घर यहीँ छ, आडैमा छ, म सधैँ आएको छु।
हजुर, सधैँ आउनु भएको छ। यहाँ सधैँ तपाईँले भने पछाडि यो माहौललाई देख्नु भएको छ, सधैँको माहौललाई हेर्दाखेरि तपाईँले यो कोटिहोमलाई कसरी हेर्नु भएको छ बुवा?
हजुर, कसरी हेर्ने भन्ने कुरा अब आफूले गर्नुपर्ने कुरा अलिअलि गरियो सहुलियत, अब अहिले पनि अब गर्ने गर्दैछन् के अरे बाबु।
यो दिनदिनैको माहौल हेर्दाखेरि अहिले धर्मप्रति वितृष्णा गएको छ अथवा यसलाई आक्रमण हुने गरेको छ, त्यस्ता व्यक्तिहरू अथवा यहाँ धर्म छैन यहाँ किन जाने भनेर कोही आएका छैनन् नि, त्यस्ता व्यक्तिहरूलाई केही भन्न चाहनुहुन्छ जो यहाँ नआउनु भएको छ नि त्यस्ताहरूलाई?
यस्ता यहाँ आएको यस्तो छैन बाबु, थाहा पाइयो होइन।
होइन, जो नआउनु भएको छ नि त्यहाँ गएर के हुन्छ र त्यो कोटिहोममा किन जाने, त्यहाँ गएर धर्म कहाँ हुन्छ भन्ने व्यक्तिहरूलाई तपाईँले केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, म अब तिनीहरूलाई जानु पऱ्यो, यस्तो छ आउनु भन्ने कुराहरू मैले गर्छु त्यति हो।
उहाँले चाहिँ अरू धेरै बोल्न चाहन्न, किनकि यहाँ धर्म गर्नको लागि मात्र व्यक्तिहरू आउने हुन्, अरू व्यक्तिहरू आउँदैनन् भनेर भन्नुभएको छ। म एकजना यहाँ दाजुलाई देखिरहेको छु, उहाँसँग पनि छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी
मेरो घर पोखरा 26 बुढी बजार हो।
बुढी बजारबाट आउनुभएको छ। शुभ नाम?
मेरो टिकाराम अधिकारी हो। म हिन्दू राष्ट्रलाई सबै देशवासीहरूलाई हिन्दू राष्ट्र सब सधैँभर कायम होस्, छिटोभन्दा छिटो हिन्दू राष्ट्र कायम होस् र जनताले सुख पाउन्, शान्ति पाउन्, समृद्धि पाउन्।
अब यो महायज्ञमा तपाईँ बुढी बजारबाट आउनुभएको छ, यो महायज्ञमा आज पहिलो दिन अथवा अगाडि पनि आउनुभएको थियो?
अगाडि नै एक दिन आएको थिएँ, एकदम राम्रो लाग्यो।
यो अगाडि आउँदा र अहिले आउँदाको माहौलमा तपाईँले के देख्नु भएको छ?
आज त अहिले एकदम राम्रो, सबै शान्ति हुन्छ देश भन्ने मेरो कामना छ।
उहाँले भन्नुभयो हिन्दू राष्ट्रको लागि म जगेर्ना गर्नको लागि पनि यहाँ आएको छु, यो कोटिहोममा यदि तपाईँहरू पनि आउनुभएको छैन भनेदेखि यहाँ आउनुहोला भनेर उहाँले निमन्त्रणा दिनुभएको छ। किनकि यो कोटिहोम चाहिँ अझै 5 दिनको लागि चाहिँ थपिएको छ। यो 5 दिन अथवा 31 गतेसम्मको समयमा तपाईँहरू यहाँ आएर दर्शन गर्नुहोला भन्न चाहन्छु। मैले एकजना यहाँ भक्तलाई देखिरहेको छु, उहाँसँग पनि छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
हस्, धन्यवाद।
यहाँ तपाईँ आउनुभयो, कहाँबाट आउनुभयो?
हजुर, म चाहिँ यो पोखरा 21 क्रिस्ती भन्ने ठाउँ,
क्रिस्टीबाट आउनुभएको छ। शुभ नाम के?
मेरो मिनबहादुर कुँवर।
मिनबहादुर कुँवर। यहाँ आउनुको उद्देश्य के?
यहाँ आउनुको उद्देश्य चाहिँ हाम्रो यो वैदिक परम्परा र संस्कृति हिन्दू राष्ट्रलाई जोगाउँ, यो यसको चाहिँ अझै उजागर गर्दै रहिजाउँ र एउटा नेपालमा चाहिँ कमसेकम हिन्दुत्व र वैदिक सनातन धर्म चाहिँ हामीले चाहिँ जोगाउनुपर्छ। हाम्रो चाहिँ यो पुर्खाहरूको देखि नै चलिआएको एउटा परम्परा हो भन्ने म हेतुका साथ।
अब यहाँ संस्कार संस्कृति जोगाउन भनेर आछु भन्नुभएको छ होइन? अब यहाँ आउँदैमा मात्र संस्कार संस्कृति जोगिने हुन्छ र तपाईँ युवा भएको भएर मात्र मैले जो युवाहरूले चाहिँ धर्म छैन भन्छन् नि तिनीहरूको लागि मात्र मैले यो प्रश्न सोधिरहेको छु तपाईँलाई। यहाँ आउँदैमा धर्म रहने, नआउँदैमा धर्म नरहने भन्ने हुन्छ?
होइन, यहाँ आउँदैमा त्यस्तो भन्ने चाहिँ हुँदैन। जे होस् चाहिँ अब कतिपय म चाहिँ यस्तो वैदिक सनातन भएको यति ठुलो यो गायत्री कोटिहोम जस्तो यो इतिहासमै पहिलोचोटि भएको, इतिहासमा चाहिँ सबैजना चाहिँ एकचोटि सबै देशबाट चाहिँ दर्शन गर्न आउनु भनेर चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। र यदि चाहिँ कसैको आफ्नो चाहिँ कार्यव्यस्तता र अनुकूलले पनि चाहिँ आउन नसक्नु भएको छ भने पनि उहाँहरूको मनमा आस्था र धर्म छ र सकेसम्म चाहिँ अनुकूल मिल्छ भने यसको ठाउँको चाहिँ दर्शन गर्नु चाहिँ हाम्रो एउटा अति अपरिहार्य हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। हजुर, हस् हस्।
हस्, धन्यवाद। पक्कै पनि सुन्नुभयो। यहाँ यदि तपाईँहरू आउन भ्याउनु भएको छैन भने यहाँ आयो भने यो माहौलले नै तपाईँलाई तपाईँलाई परिवर्तन गराउँछ भनेर उहाँले भन्नुभएको छ। त्यसैले गर्दा तपाईँहरू यहाँ दर्शन गर्न यदि छुट्नु भएको छ भने पनि कृपया यहाँ दर्शन गर्न आइदिनु होला। यो महायज्ञलाई दर्शन गरेर आफूले पुण्य लिनुहोला र आफू मात्र होइन आफ्नो समाजका वरिपरिका सबै व्यक्तिहरूलाई पनि यहाँ यो महायज्ञमा दर्शन गर्नको लागि लिएर आउनुहोला भन्दै म एकजना दर्शनार्थीसँग छोटो कुराकानी गर्न चाहन्छु। उहाँले एउटा यो ड्रेसमा पनि आउनुभएको छ, पहेँलो कपडा लगाएको जुन ड्रेस छ उहाँ यहाँ आउनुभएको छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
हस्, धन्यवाद हजुर।
हजुरको शुभ नाम?
मेरो नाम नारायण प्रसाद बराल हो।
नारायण प्रसाद बराल। कहाँबाट आउनुभयो?
म हेम्जाबाट आउँदैछु। मेरो स्थायी ठेगाना भनेको मादी गाउँपालिका 11 सैमराङ तासे गाउँ।
माथि गाउँपालिकाबाट तपाईँ अहिले हेम्जामा बस्दै हुनुहुन्छ, हेम्जाबाट यहाँ आउनुभएको छ। यहाँ यो महायज्ञमा पहिलो दिन आउनुभयो वा त अगाडि पनि?
म यहाँ अगाडि 3-4 चोटि आइसकेको छु र यहाँ बेला मौका हेरिरहेको छु, किनभने यो नेपालकै प्रथमचोटि हो जस्तो लाग्छ सायद पोखरामा यो कोटिहोम हुनु चाहिँ एकदम किनभने हाम्रो सौभाग्यपूर्ण कुरा हो र हामीले पोखरियालीहरूले साथ दिनुपर्छ। किनभने
तपाईँ यो महायज्ञमा 3-4 पटक आएँ भन्नुभएको छ, यहाँ आएर कुनै जीवन परिवर्तन भएको महसुस गर्नुभएको छ?
मैले गरेको छु। यहाँ आउँदाखेरि जुन हवन गर्दा देख्दाखेरि मलाई तनाव भएको अवस्थामा यहाँ वरिपरि हवन गरेको ठाउँ हेर्दाखेरि आनन्द लाग्छ। यसो ल्याउँदाखेरि कहिले हवन नगरेको दाउरा नपुगेको ल्याउँदाखेरि छुट्टै आनन्द भयो म महसुस गरेको छु।
अब तपाईँ जस्तै जो युवा हुनुहुन्छ हजुर होइन, हजुर युवा भएर पनि 4-5 पटक यहाँ आउनुभयो। अब यो महायज्ञको समय पनि थपिएको छ, 31 गतेसम्म पुगेको छ। यहाँ नआउनु भएको भक्तहरूलाई केही भन्न चाहनुहुन्छ?
म एकदम खुसी छु, किनभने यस्तो यज्ञमा झन् सहभागी हुनुमा त म खुसी भएको छु। र अहिले जुन 26 गतेसम्म यज्ञ भइरहेको हुँदैछ भन्ने जो निराश हुनुभएको भक्त हुनुहुन्छ उहाँलाई पनि म यहाँ यसले मिडियाबाटै भन्न चाहन्छु। र 31 गतेसम्म यहाँ यज्ञ भइरहेको छ र हजुरहरूलाई निराश नहुनुहोला। त्यो अवधिमा पनि हजुरहरूले केही चिज ल्याएर दान दिन चाहनुहुन्छ भने पनि खुल्ला छ, आउन सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सुन्नुभयो श्रोता तथा दर्शकहरू, उहाँले पनि भन्नुभएको छ यो समय थपिएको छ, यो थपिएको समयमा तपाईँहरू यहाँ दर्शन गर्नको लागि आइदिनु होला। यहाँ आयो भने मेरो जीवनमा परिवर्तन भएको मैले भान गरिरहेको छु, किनकि हवन कुण्डमा हवन भइरहेको छ, ऊर्जा मिलिरहेको छ मलाई भनेर भन्नुभएको छ। यसरी नै तपाईँहरू पनि यदि जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ भने यो महायज्ञमा, यो शतकुण्डीय गायत्री कोटिहोममा आएर दर्शन गरेर आफूले पनि पुण्य लाभ लिन सक्नुहुनेछ भन्ने यो कामना गर्दै आजको यो एपिसोडबाट हाम्रो असल साथी मिडियाको ग्रुपसहित म पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ सन्ध्या।